झोरले दर्शन नमस्ते मेरो सम्पूर्ण दर्शकहरूमा अनि मेरो स्याङ्जाली आलेमगर युट्युब च्यानलमा welcome पनि छ है। अनि हजुरहरूलाई कस्तो छ? हामी चाहिँ एकदम ठिकै छौँ। आज हामी चाहिँ हाम्रो बुढाबुढी यो स्याङ्जा भलिबल क्लब युके भन्ने हाम्रो स्याङ्जाली दाजुभाइहरूको एउटा क्लब छ हैन। अनि उहाँहरूले चाहिँ हरेक वर्ष भलिबल टुर्नामेन्टको आयोजना गर्नुहुन्छ विकेन्डमा हैन। अनि आज पनि उहाँहरूको भलिबलको प्रोग्राम छ, भलिबल टुर्नामेन्टको प्रोग्राम छ हैन। यो चाहिँ फोर्थ एनुअल भलिबल टुर्नामेन्ट हो, स्याङ्जा भलिबल क्लबले आयोजना गर्ने। अनि भलिबल त अघि 8 बजेदेखि नै हो सुरु भएको, अहिले 3 बजिसकेछ हैन। अनि अहिले हामी चाहिँ बुढाबुढी त्यही भलिबल हेर्न जान लागेको है त। सो आजको भ्लग इन्टायरली त्यही भलिबलको विषयमा हुनेछ। कति लामो छोटो कति हुन्छ थाहा छैन हैन। सो लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला है त। ओके, कि अहिले चाहिँ ठ्याक्क हामी कार पार्कमा आइपुग्यौँ हैन। साह्रै टाढो छैन रहेछ, छैन, पहिला नै आएको हो नि त थाहा थियो हैन। झन्डै झन्डै 10-12 मिनट जति लाग्यो है घरबाट यहाँ आउनको लागि चाहिँ। अब हामी चाहिँ यहाँ कार पार्क यतातिर कार पार्कमा कार पार्कै छ, यो सबै कार पार्क गरिरहेछन् मान्छेहरूले हैन। अनि यहाँबाट हामी चाहिँ अलिकति उतापट्टि हिँड्न जानुपर्छ।
बन्दोबस्त गरेको के छाता
यस्तो छ। यो प्रिन्सेस कुन्नी के भन्ने स्कुल रहेछ हैन। अनि यही स्कुलको ग्राउन्ड है, उतापट्टि खेल्ने ठुलो स्पोर्ट्स फिल्ड छ। अनि त्यो स्पोर्ट्स फिल्डमा चाहिँ के भन्छ अरे मान्छेहरूले चाहिँ त्यो टेम्पोररी भलिबल कोर्ट बनाउँछन्। अनि त्यही भलिबल कोर्टमा चाहिँ भलिबल खेल्ने हो। अनि यहीँबाट जाने हो। के हो, पर्निस मल्टी एकाडेमी ट्रस्ट भन्ने रहेछ है यो स्कुल चाहिँ। अब यहाँबाट यसरी जाने, हामी चाहिँ यो गेट खोलेको छ, यो गेट थ्रु भएर हामी उतातिर जाँदै नै छौँ है त। ल, मेरो एकमात्र श्रीमती छाता टेकेर हिँड्दैछन्। ल हिँड्न अगाडि हाम्रो के अरे श्याम सालाले भन्ने हो नि त त्यो एकमात्र श्रीमती, त्यो सालाको मैले चाहिँ त्यही उ गरेको हो के, बिहान भएर कपी गरेको हो नि त।
भेना भएर अनि कपी गरेको है। नमस्ते, हजुरहरू कताबाट आउनुभएको?
ल त्यो भाइले चिन्दैन तिमीले। ल सकेर आइसकेको हो? किन फर्किसक्यो?
अलि अगाडि नै आएको थियौँ हामी।
ए फर्किसकेको हो?
हजुर, तपाईँहरू भर्खर आउँदै हुनुहुन्छ?
हामी त भर्खर आउँदैछौँ नि त। ल ल, म चाहिँ अन the मुभमै छु, अलि पुग्न पुग्न लागेको छु। मेरो मिसेस चाहिँ टोइलेटतिर गएर आउँछु भनेछ कि उतापट्टि, यतापट्टि टोइलेट छैन होला। सो यतातिर टोइलेट पक्का घरभित्रै छ नि त, स्कुलभित्र, त्यतातिर गएर आउँछु भनेर उता टोइलेटतिर गएको छ। सायद यतैतिर मलाई भेट्छ होला है। ल अहिले म चाहिँ ठ्याक्कै यो खाना पाउने टेन्टमा बसेको छु। यहाँ हाम्रो सबै स्याङ्जाली नानीहरू हो होइन। अनि यहाँ चाहिँ उहाँहरूले खानेकुराहरू बेच्नुहुन्छ, बार्बेक्यू छ, रोटी छ, सेलरोटी, आलुदम छ, अरू के के छ नानी? ए मोमो पनि छ अरे होइन। चिकन दुइटैको छ होला नि मोमोहरू होइन? एक एकको चिकन मात्रै? ए हो, ए ल ल। भने उता बार्बेक्यू पोल्ने चाहिँ उतापट्टि हुनुहुन्छ, हाम्रो दाजुभाइहरूले पोल्दै हुनुहुन्छ है। अनि चिया त्यहाँ तात्दैछ, त्यहाँ अलिक चिसो भयो अरे तात्दैछ।
अरे
ल ए यहाँ मेरो पदम लिम्बू होइन के अरे पुन ब्रदर आयो, सरी है लिम्बू भनेको मैले।
चिया छ हाम्रो कफी नि।
ए ल ल, के हुँदैछ पदम, हुँदैछ?
हामी ए अब तताउनु मिल्छ।
ल
भ्लग ल्याइदिनु भएछ बुढोले, सम्झिनु भएछ।
ल्याउँछु नि, मैले त सम्झिन्छु, धन्दै दाजुले सम्झिस्यो।
के अरे के भन्छ
सम्झिस्यो।
के अरे के भन्छ अरे सिद्धिएको थियो कि हाम्रो नि हुनुहुन्छ हङकङको मान्छे त। अब त्यति मात्रै के पठाइदियो भने त है।
ल, आजको टुर्नामेन्टको मेडल र ट्रफीहरू यहाँनिर छ है। निकै छ, सायद यो भेटरन र अनि यङको लागि भएर होला। अनि यहाँ के छ, यहाँ सानो अक्षरमा रहेछ देखिन, यो बेस्ट कोचको, best libero, best spiker, best setter, best player, best blocker, first runner up, veteran winner, यताबाट हेर्छ है त, अनि रनर्स अप र यो च्याम्पियनको लागि चाहिँ ट्रफीहरू है यहाँनिर यस्तोसँग सजाएर राखेको छ।
यहाँभित्र आमाहरू हुनुहुन्छ सबै हाम्रो स्याङ्जाली होइन हजुरहरू? म मुवा मात्रै बागलुङे होला, ए म्याग्देले होइन? हजुरहरू सबै स्याङ्जाली होइन? ल ल, स्याङ्जा कता पऱ्यो हजुरहरूको घर? सबै पेल्का चौर, ज्याग्दी खोला त्यता त्यतै होला होइन? ल ल ल, उहाँ आमालाई त चिने है। ल हजुरहरू चाहिँ चिया खाँदै हुनुहुन्छ, भोक लाग्यो होला होइन? ल ल ल, खानु खानु खानुपर्छ है त। यहाँनिर चाहिँ छन्तेल एसोसिएसन र अनि ग्रिनविचको भेटरन ट्रेलको सेमिफाइनल हुँदै रहेछ यहाँ है। के भयो अहिले चाहिँ? ब्रेक हो, टाइम अफ हो?
टाइम मागे।
ए टाइम मागेको, ओके ल ल। यहाँ चाहिँ अहिले टाइम मागेको हुनाले चाहिँ एकछिन टाइमको ब्रेक हुँदैछ। ल गुड सट। यो चाहिँ यो टिम चाहिँ क्यानको अनि उतापट्टिको मोनाको रहेछ होइन। अहिले चाहिँ मोना भर्सेस क्यान्ट चाहिँ सेमी फाइनल हुँदैछ है, मारामार हुँदैछ। यहाँ अर्को टिमको गेम हुँदै रहेछ, अल्डरसोट भर्सेस बेजिङ स्टोकको बेजिङ स्टोक टिमको भेटरेन सेमी फाइनल। अनि यसमा चाहिँ 7 and 10 भएको छ है स्कोर चाहिँ। ब्याड लक भयो, ब्याड लक भयो। यहाँ सानो सानो नानीहरू चाहिँ यिनीहरू चाहिँ सबै स्याङ्जालीको सपोर्टरहरू होला जस्तो छ है। तिम्रो स्याङ्जालीको सपोर्टर हो? Are you supporter of the Syangjali? Good good good. कसले जित्छ? Who gonna win? You don't know? You don't know? स्याङ्जालीले भन न। ल ल, यो सानो नानीहरूलाई चाहिँ थाहा छैन भन्दैछ। ओ मोमो पनि रहेछ है, कसको मोमो हो त्यो?
सर्भिस नबिगारमै सर्भिस भाइहरू।
ओ ल, हुटिङ चाहिँ यतिको हुनुपर्छ यो बहिनीको जतिको। ओके, यो चाहिँ अब थर्ड गेम हो, बेजिङ स्टकले एक गेम अनि ग्रिनविच भलिबल क्लबले एक गेम, एक एक गेम भएको छ होइन। अब यो चाहिँ फाइनल गेम हो। यो फाइनल म्याचमा चाहिँ जसले जित्यो यही नै आजको भेटरन विनर हुनेछ है, त्यही टिम नै, Basingstoke team either Greenwich team, यो मध्येमा जसले जित्छ आजको भेटरन विनर उनीहरू नै हुनेछ है। यो फाइनल म्याच हुँदैछ। ल अहिले
सदस्य बहिनीहरू लिजन गुरुङ र रुमी
यो चाहिँ केन्ट र बागलुङ समाजको भलिबल टिम फाइनलमा जुत्दैछन् अहिले चाहिँ है। यो चाहिँ फाइनल हो है यङको।
र यसै गरी सहयोग आउने क्रममा हुनुहुन्छ विन्चेस्टर निवासी खेम आले र इन्द्रा आलेज्यूबाट 105 पाउन्ड सहयोग स्वरूप प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न।
ल यो चाहिँ बेजिङ स्टक र ग्रिनविच भलिबल क्लबको भेटरेनको फाइनल गेम हो होइन। यो फाइनल म्याच हो। अहिलेसम्मको सोफार स्कोर 15 and 17 रहेछ, 16 and 17। एकदम कम्पिटेटिभ छ है अहिले यो गेम चाहिँ, यो फाइनल गेम हो नि त। गरम गरम बहिनी बहिनी भन्नु न, कराउनु न। ल यत्तिकै हुटिङ चाहिँ हुनुपर्छ है। ग्रिनविचको सपोर्टर होइन, गुड, वेल डन। जस गेम चाहिँ निकै कम्पिटेटिभ हुँदैछ है, अनि नम्बर पनि एकदम कम्पिटिसनमा जाँदैछ। ल है अब चाहिँ फाइनल हुन हुनै लागेछ अहिले चाहिँ। कम्पिटिसन भइरहेछ है गेम चाहिँ। ल अहिले चाहिँ 27 भयो। यो कसको हो? यो चाहिँ बेजिङ स्टकको होइन, ग्रिनविचको होइन? ओके, सेलिब्रेसन गर्दै हुनुहुन्छ। फाइनली ग्रिनविच टिमले चाहिँ भेटरेनको विनर हुनुभयो। ल कङ्ग्रेचुलेसन्स टु टिम है। ल राम्रो हो यो चाहिँ। ल विनर्स एन्ड रनर्स अप।
ए म भिडियोमा त नआउने दाइ।
हजुरको नाम के भन्नु न, छिटो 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 भन्नु भन्नु त।
मैले भनिदिन्छु, रेखा घले ग्रिनिजको महिला टोलीको संयोजक, एकदमै सपोर्टिभ चाहिँ भलिबलको लागि
ल के हो हजुरको नाम भन्नु? हजुर हजुर त्यही त सब बहिनीको मैले चाहिँ यो 3 वर्ष भयो कि कराए कराए गरेको गरेको होइन, जित्यो फाइनल्ली होइन।
होइन,
समर्थन गरे है,
ल ल ल ल ल ल हजुरलाई पनि बधाई छ है।
सपोर्ट मात्रै गरे हो। Thank you. हस्, thank you.
ल म त फोटो रोडमा भिडियो। ल अहिले चाहिँ हामी यहाँ आसन ग्रहणमा बसेका छौँ होइन। यहाँ मेरो मिसेस, म, अनि यतापट्टि चाहिँ हाम्रो दाई हुनुहुन्छ गिरप्रसाद गुरुङ, त्यहाँबाट हाम्रो तेज गुरुङ हुनुहुन्छ, अनि उतापट्टि होम गुरुङ। ऊ पल्लो छेउको उसको नाम के हो दाई? हजुर ओके, दुध प्रसाद गुरुङ चाहिँ उहाँ हुनुहुन्छ है।
दुध प्रसाद गुरुङ।
र हामीहरूको चाहिँ आसन गर्ने।
मेरो बिर्सिनु हो क्या?
हजुर होइन, हजुरको त होमबहादुर गुरुङ भनिसकेको छु नि त।
मेरो पनि बिर्सिनु हो। होम प्रसाद हो।
होम प्रसाद, ए सरी सरी। ल उहाँ गाउँलेको नाम चाहिँ होम प्रसाद गुरुङ रहेछ, मैले होमबहादुर भनेको। ल
मेरो चाहिँ क्लियर भयो।
ल एमएन भयो, ल एमएन भएको छ हजुर। ल ल, हाम्रो यहाँ आजको यस कार्यक्रमको चिफ गेस्ट हुनुहुन्छ हाम्रो नेपाल एम्बेसीबाट चिफ अफ मिसन भन्नुभयो होइन सर? हजुर, हजुरको deputy chief of mission Bipin दिवाडीजी हुनुहुन्छ आजको चिफ गेस्ट। अनि उहाँकै सिग्नेचर गइरहेछ हाम्रो प्रमाणपत्रमा चाहिँ। अनि उहाँ चाहिँ हाम्रो ईश्वर गुरुङ क्लबको चेयरम्यान। ल, यहाँ चाहिँ
Thank you कान्छी,
धन्यवाद दिदी।
मोमो सर्भिङ हुँदैछ है यहाँनिर सबैलाई।
ब्युटिफुल कान्छी।
खोइ त हजुरले दिनु नखाने गाउस? खोइ हजुरको मोमो
होइन, 8 तारिक सेन्जमा नआउनु तपाईँ?
नखाने?
तपाईँको ब्याज उ गयो क्या उल्टो।
ल ल भइहाल्छ, उहाँलाई पाउनु भएको रहेछ। नखाने हो त्यसो हजुरहरू? हजुरले नखाने हो? ल, टन्नै होला है। ओके ओके, सो उहाँहरूले चाहिँ नखानु हुँदो रहेछ, हामी चाहिँ खानु पर्ला। आउने हो नि। ल, आजको वेदर चाहिँ एकदम फन्टास्टिक भयो प्लेयरको लागि चाहिँ। हामी हेर्ने मान्छेको लागि त अलि जाडो जाडो नै भयो होइन, तर प्लेयर्सको लागि चाहिँ एकदम राम्रो थियो, किनभने यो घाम पनि लागेन अनि पानी पनि परेन है। त्यही भएर खेलाडीको चाहिँ राम्रो छ। हामीलाई चाहिँ अलिकति हावा चलेको भएर जाडो जाडो छ, तर not bad यतिको वेदर चाहिँ। ल, आजको फाइनल खेलमा चाहिँ बागलुङ टिमले चाहिँ केएन टिमलाई बिट गरेर आजको विनर बन्न गएको छ होइन। सो बागलुङ टिमलाई चाहिँ कङ्ग्रेचुलेसन, वेल डन। यसमा चाहिँ मेरो एकजना सिपाही पनि रहेछ यो बागलुङ टिमको प्लेयरमा। तर गेम चाहिँ एकदम टफ थियो है दुइटै टिम। यो थर्ड गेममा चाहिँ फाइनली बागलुङले जित्न पुग्यो। सो तिनीहरूलाई चाहिँ धेरै धेरै बधाई छ बागलुङ टिम। ल, आजको टुर्नामेन्ट चाहिँ यहाँ आएर अन्त छ होइन, तर प्राइज गिभिङ हुनैछ।
निर्वाह गर्नुहुने रेफ्रीज्यूहरूलाई पनि यस मञ्चमा संलग्न गरिदिनको लागि म
अहिले प्राइज गिभिङको त छ कि गेम वाइज गेम चाहिँ सकियो है अहिले चाहिँ।
विनम्र अनुरोध गर्दछु।
अब एकछिनपछि प्राइज गिभिङ हुन्छ अनि त्यसपछि डिस्पर्स हुन्छ होला।
यसै गरी बाबु मल्लज्यू गर्नुहुने रेफ्रीको रूपमा सहयोग गर्नुभएको थियो। कर्म पहाडीज्यू, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन लागि अनिल सिंह ठकुरीज्यू, बाबु मल्लज्यू आजका रेफ्रीहरू हुनुहुन्छ उहाँहरू।
ल, अब अन्तिम अन्तिम हुन लागिसकेको छ, त्यही भएर चाहिँ मान्छेहरू चाहिँ थिनिङ आउट भइसकेका छन्। तर यहाँ विनर टिमहरू, विनर अनि रनर अप टिमहरू मात्रै छन् यहाँनिर होइन। निकै मान्छेहरू छन् अलिअलि हेर्नेहरू पनि।
नाम वाचन गर्न गइरहेको छु। सरोज पूर्जा, सगुन राई, शान्ताराम थापा, रमेश पुन, प्रकाश थापा, शेरबहादुर आले, कृष्ण गुरुङ र धन पुनज्यू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ बेजिङ स्टोक भेटरान्स टिमका तर्फबाट हुनुहुन्छ उहाँहरू। आजको भेटरान्स तर्फका उपविजेता टिम हुनुहुन्छ उहाँहरू। म पुनः नाम क्रमशः वाचन गर्न गइरहेको छु। हुनुहुन्छ उहाँहरू कर्म पहाडी शेर्पाज्यू, कुमार गुरुङ, प्रेम गुरुङ, नवल सिंह ठकुरी, सञ्जय देव श्रेष्ठ, पासा गुरुङ, रविन्द्र रोका मगर, हर्का गुरुङ, रतन रायमाझी र निर्मल थापा। उहाँहरू आज भेटरान्स टिमको विनर टिम हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्दछु। उहाँहरू म पुनः नाम क्रमशः वाचन गर्न गइरहेको छु। ग्रिनविच भलिबल परिवार भेटरान्स टिमबाट हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्दै र पुनः यसै गरी हामी यङतर्फका क्लब र उपविजेता टिम केन भलिबल क्लब हुनुहुन्छ। हामीले अवार्डहरू राखिएका छौँ, त्यसको लागि चाहिँ हामीले केही समयपछि त्यो प्रोग्राम राखिएकोले उहाँहरू प्रतीक्षा गरिदिनु होला। र उपविजेता टिमको तर्फबाट हुनुहुन्छ केन भलिबल टिमको तर्फबाट उहाँहरू हुनुहुन्छ रोशन गुरुङ, अनुप गुरुङ, सागर गुरुङ, सुभाष गुरुङ, निश्चल गुरुङ, विजय तामाङ, मदन भण्डारी, हाङ लिम्बू, अभिषेक भट्टराई, पर्वत लिम्बू, सुबिन गुरुङ, शिव राई। उहाँहरू हुनुहुन्छ केन भलिबल टिमको तर्फबाट आजको उपविजेता टिम हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्दै आउनुभएको छ। र यसै गरी हामीले आजको यस टिमको यस गेम टुर्नामेन्टमा विनर हुन सफल हुनुभएको छ बागलुङ टिम। उहाँहरू हुनुहुन्छ खेलाडी, उहाँ बागलुङ टिमबाट हुनुहुन्छ उहाँहरू पदम पुन, शङ्कर थापा, तिलक, जीवन, उज्जवल, किरण, गोकुल, गुन्जन, सुबीर, जीवन, दीपक, नरेश। उहाँहरू हुनुहुन्छ मेडल र प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ उहाँहरू आजको विनर टिम। उहाँहरूले सम्पूर्ण टिमलाई पछाडि पार्दै उहाँहरूको कडा मेहनत र कसरतका साथ उहाँहरूले जित हासिल गर्न सफल हुनुभएको छ। उहाँहरूले जित्नु भएको छ। स्याङ्जा भलिबल क्लबको तर्फबाट उहाँहरूलाई प्रदान गर्दैछौँ। 1600 पाउन्ड उहाँहरूले प्राप्त गर्नुभएको छ। उहाँहरूलाई धेरै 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 बधाई व्यक्त गर्दछौँ। विपिन दुवाडीज्यूबाट हस्तान्तरण गर्दै हुनुहुन्छ। र त्यसको लागि म आजको भेटरान्स टिमको तर्फबाट अब हामीले भेटरान्स तर्फको र यङ तर्फको अवार्डहरू चाहिँ वितरण गर्दैछौँ। उहाँ बेस्ट अवार्डहरू कुन प्लेयरले प्राप्त गर्दै हुनुहुन्छ गेस गर्दै हुनुहुन्छ होला। हामीले भेटरान्स तर्फको अवार्ड रहेको छ। हामीले भेटरान्सतर्फ
किन नमिलेको जस्तो?
फाइनलबाट जम्मा एउटा मात्रै हामीले अवार्ड चुज गरेका छौँ। यो एकदमै स्पेसल रहेको छ, एउटा मात्र रहेको छ। स्पेसल अवार्ड एउटा एकजनाले मात्रै प्राप्त गर्दै हुनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण अवार्ड बनेको छ। त्यसैले उहाँ हुनुहुन्छ आजको फाइनलिस्ट, दुई टिमबाट आउँदै हुनुहुन्छ उहाँ चाहिँ बेजिङ स्टोक टिम र ग्रिनविच टिम मध्ये उहाँले प्राप्त गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ पासा गुरुङ।
ग्रिनविच भलिबल क्लबको तर्फबाट पासा गुरुङले प्राप्त गर्दै हुनुहुन्छ। स्पेसल अवार्ड रहेको छ यो, एक मात्र भेटरान शेर्पाको एक मात्र अवार्ड रहेको छ। उहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ आजका अतिथि खेमालीजीको तर्फबाट। उहाँलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद उहाँलाई, पासा गुरुङज्यू। उहाँ धेरै नै पुरानो।